उसलाई गाह्रो भएको भए उसले लाइभ इन गरिहाल्थ्यो नि।
के गर्नु, गाह्रो छ गाह्रो।
यो है राम्रा कुरा गरौँ भिडियोमा आलो, यस्ता आलु जस्ता कुरा नगरौँ।
भेना खै त भेना?
ड्युटी
म सबै क्यामेरामा आउनु भए आउँछु।
आ है क्यामेरामा अब नराम्रो कुरा नगरौँ।
युट्युबमा भाइरल हुन्छ, के गर्नु।
नबोल्ने नबोल्ने आ भाइले गाली गर्छ, गाली गरौँ न, आइज छोड भिडियोमा नराम्रो नभन्नु, नबोल्ने।
हाले नि हाल भाइ, हाले नि हाल, कसले पत्याउनु छैन अब।
छोड्दै नबोल्ने, हामी केही नबोल है गाई। सही अहिले युट्युबमा
बुढेसकाल लागिहाल्यो।
के सन्चो न उज्यालो छ त फेस त है।
आजदेखि चाहिँ अलिक सन्चो भएको
भएको चाहिँ के वाक वाक।
त्यस्तो होइन, ज्वरो आइरहेको थियो मलाई, ज्वरो आइरहेको थियो हौ। भन इफेक्ट लाउनु पर्यो हेर देविका, कालो न कालो
त्यत्तिकै
एउटा गतिले इफेक्ट भयो त मरिजाउँ।
के रोशनी मल्लले मेरोमा त आउँदैन युट्युब भन्नुहुन्छ, काण्ड भनेर हाल्नु न नाम, हाम्रो नाम काण्ड भनेर हाल्नु त आउँछ प्यारी।
हाम्रो हाम्रो नाम काण्ड आउने।
मङ्गला काण्ड भन्नु, देविका काण्ड भन्नु, सबै आउँछ।
नहसा न। भेना खै त भेना?
ड्युटी भन्छु मार्छन् है मलाई।
नाइट ड्युटी है, नाइट ड्युटी है।
सिद्धिन ला अब अर्को तारिक
कति पो तारिक हो? मैले त तारिक गते बार के पनि थाहा छैन। 3 दिन भयो रुमबाट बाहिर ननिस्क्या।
मरे म त हाँसेर अरे उषाले। म ध्यानमा छु है प्रभुहरू। ओके ओके
जहिले कमेन्ट आउँछ यो आइडीबाट।
राम्रो हो नि त। आज 20 तारिक भनेपछि अझै 10 दिन भाइ, 10 11 दिन भइछ। देविकालाई मात्र दोष नदियो, गतिले कोही छैन।
हजुर हो, गतिलो कोही पनि छैन।
पोइ खोसुए काण्ड हान्नु साथीहरू आउँछ अरे ल, हानान झ्याक्ने त फेके।
हामीले
तेरो आइडी त तँलाई त जिन्दगी यो आइडीलाई ब्लक हानेको हुन्छ, कसले खोलेको हुन्छ है?
जसले सक्छ उसले खोज्छ भन्दैन, राम्रै मुखले।
कसको आइफोन बज्यो?
आइफोनै छैन हामीसँग।
सीमाको
खाना खाइस् त?
छैन। यो आइज राँडीमा थियो, अघि मलाई गाली गरेको थियो, आइज त ल। बोल, म यहाँ बोल। Hello hello,
hello,
बोल्नुहोस् त।
मैले तपाईँलाई नराम्रो भने होइन कि दिदी, तपाईँको मैले पहिल्यैदेखि लाइभ हेरिरहेको थिएँ होइन।
यस्तो त यस्तो भने घर बिगार्ने
तपाईँलाई भिलेन भन्छ कि सबैजनाले, त्यही भएर चुप लाएर बस्नु अनि आफ्नो दुःख गरेर खानु भएको छ बिचरा।
त्यो भनेको होइन क्या तिम्रो म्यासेज
तपाईँ कति मैले दुःख देखिरहेको छु, त्यही भएर भनेको।
यस्तो क्या, दुःख भए सुख भए आफ्नो ठाउँमा छ। तपाईँले कमेन्ट गर्नुभएको चाहिँ भिलेन भनेको घर बिगार्ने बहिनी छँदैछ भनेर तिमीले त्यो कमेन्ट गरेको ल म्यासेज मैले अलरेडी देखिरहेको छु।
होइन, मैले पनि देखिरहेको दिदी, तपाईँलाई भिलेन भन्छ, किन बोल्नु भनेको, नबोल्नु।
हो म भिलेन हो, म भिलेन होइन। म कसैलाई केही म दाइले घर बिगार भनेर बिग्रिने, मैले उचाल भनेर उचालिने त्यो केही है।
दाइले नै भन्छ तपाईँले, अनि त्यही भएर चाहिँ मलाई चाहिँ माया लाएर भनेको हो कि।
दाइले कहिले भन्यो त्यो त? त्यो त आवेशमा आएर,
उनीहरूको यस्तो नि त, उनीहरूको दाजु बहिनी हो, कहिले काहीँ भन मिलिहाल।
दाइले आवेशमा आएर भनेको आखिरी।
बाहिरी मान्छे किन फाल्टो हुने?
अनि मैले गल्ती गरेँ, मलाई यस्तो उ गर्दाखेरि भन्यो, मैले माइन्ड गरिरहेको
हो, त्यो पनि त्यो मिना दिदीले नै गरेर हो, भए पनि मैले पनि बुझिरहेको छु कि सबै हेर्छु।
अर्को नाम नल्याउ,
अनि मलाई चाहिँ तपाईँको माया लाग्नु जहिले यसो भन्छ, यो दिदी किन दाइसँग जोडिनु भयो फेरि जस्तै।
दाइ त ए आफ्नो रगत हो, जोडिन्छ यार, अरूले जोड भनेर नजोडिने त्यस्तो होइन है ल।
नराम्रो सोचेर भने होइन है मैले, कसम चाहिँ कहिले नराम्रो सोचेर म तपाईँको कति लाइभ हेर्छु होइन, मैले सब हेर्ने गरेँ।
कमेन्ट हेरिराखेको छ, अब
उठाइदिस्।
कमेडी मैले देखिरहेको छु, अहिले आएर फेरि भने छैन भन्छन्, त्यस्तो पनि हुन्छ।
दाजु बहिनी मिलुन् नमिलुन् चासो भएको कुरै होइन। आफ्नो दाजुभाइ दाजु बहिनी हो, मिल्न मन लाग्यो मिलिन्छ, झगडा भएको बेला भइन्छ होइन।
रिसाएको बेला उसले नि भनेको हो, मैले नि भनेको हो त, भनिहालिन्छ नि यार, भनिँदैन र।
जसको नि त्यही हो के, लेख्न नजानेकोलाई
लेख्न नजानेको होला दिदी रे।
कमेन्ट देख्दा नि हाँस उठ्छ हौ घरिघरि त। म त बेरोजगारी हो है, टाइम पास भएको छ साँच्ची भनेको मैले। धेरै मान्छेलाई टाइम पास भए काम छोडी छोडी हेर्न आउँछन् लाइभ। झन् सुनदेवी कि हाम्रो पसलमा त सबले हेरेर हुन्छ काम छोडी छोडी।
मेरो सानीमा आउनुभयो त फेरि। हजुर,
छ्या, म त कति टेन्सन भएर टाउको दुखेर मर्न लागिसक्यो यार, कस्तो होला।
मैले म्यासेन्जरमा तपाईँलाई के भनेको थिएँ? तपाईँले जति कुरा अन्त गर्नुहुन्छ त्यो कुरा सब लिक हुन्छ। मैले भनेको थिएँ तपाईँ चुप लागि बस्नु कि, तपाईँ के गर्ने आफ्नो उसबाट गर्ने कि। मलाई कुमार दाईको याद आइरहेको छ भन्नुहुन्छ। कुमार दाई मेरो बुढो ड्युटी जानुभयो, मेरो बुढो अरू जस्तो होइन लाइभमा आएर झगडा गर्ने।
तर म अरू जस्तो होइन नि, म भरतलाई जेसुकै होस्, मलाई त्यति मेरो हेर यहाँ मेरो म यहाँ मेरो के के काम गर्न लागिसकेको मान्छे यहाँ मलाई यस्तो गरेर म बाहिर जान मान्छे मेरो यस्तो बेइज्जत गरेर म छोड्दिनँ नि। म त कहाँ भोलि अफिस जान्छु नि।
जानु न, कुरा राख्न पाइन्छ। मिनाले भनी के अरे त?
त्यो मिनाले कहाँबाट भन्यो के भन्यो के अरे, त्यसलाई मैले केही भनेको छैन। त्यो मिनाको कुरा त्यसले ल्याउनै पाउँदैन नि।
होइन भने पनि भन्नु, मैले एकजना छोरी मान्छे रोएको देखेर सावित्रीले मलाई हेल्प गर्नु भनेर रोएको देखेर यसलाई भनेको, यो को के अधिकार छ भनेर बोल्न पाउनुहुन्छ सानीमा? के
मलाई हेर अहिले चारतिरबाट फोन आउँछ, मेरो हाकिमले फोन गरिसक्यो।
यसो यसो भन्नु न, त्यहाँ गएर उसले मेरो छोरी विदेशमा छ, उसले मलाई उसलाई मात्र गाली गलोज गर्यो र सावित्रीले बुहारी हो, अब ऊ उनीहरू जसी गर्नु मतलब भन, एउटा छोरी मान्छेको पीडा देख्न नसकेर भने उसलाई भनेको होइन। के गर छोरा मान्छेले भन्नु के केही फरक पर्दैन, केही फरक पर्दैन।
कहाँ म छोड्छु नि, अरू जस्तै भन्ठाने होला प्लिज भयो। म कहाँ छोड्छु नि, म छोड्दिनँ नि।
त्यसलाई भन्यो भने चाहिँ कुन मन्त्री हो र त्यो चाहिँ, कुन चाहिँ महारानी हो र?
म अरू जस्तो भन्ठाने होला। मैले मलाई मेरो सामाजिक सञ्जालमा आएर मलाई गाली गर्ने त्यसलाई कसले अधिकार दियो? अरू जस्तै पतरे आइमे भन्ठाने होला, कहाँ म छोड्छु नि, म भोलि नै।
त्यहाँ सुन सानीमा, उसलाई भने भने भन्दिनँ न, भनेको सबैले भन्छन्, सबैले सामाजिक सञ्जालमा सबैले नराम्रो भन्छन्, यसैले नराम्रो बोल्छे भनेको हो। एउटा मान्छे छोरी मान्छे रोइरहेको थियो, हामीले
त्यही पनि मैले त्यो सावित्री दिनरात रोएर सुसाइड गर्न लागेपछि मैले भनेको त हो नि तिमी।
भने हो। भाउजू बोल्ला नि त,
अनि नबोलोस् बोलोस् मलाई मतलब छैन। मैले भरतेलाई के गर्छु अब मलाई मात्र थाहा छ नि। मलाई अहिले
हेर त देवीले उचालेको होइन, किन उचाल्ने हो र? त्यो सानीमाले केही भनेको छैन त किन गाली गर्नु त? गाली गर्नु पाइँदैन।
मैले केही भनेकै छैन। मलाई यति गाली गलोज गरेर कहाँ म छोड्छु त नि, म छोड्दिनँ नि। म भोलि नै जान्छु, कहिले बिहान होला जस्तो भइसक्यो मलाई। अहिले यहाँ कति इज्जत यिनीहरू बेइज्जती भयो भनेर सबजना इज्जत बेइज्जती नै हुन्छ नि। यो को हो यो तल के तामाङ भन्ने?
को पारो होला भनेर हेरेको दिदी पो रहेछ, के भएको होला जस्तो छ अरे। तपाईँ पारो भनेको को भनेको थियो नि, तपाईँ हुनुहुँदो रहेछ अरे क्या, नराम्रो भने।
यहाँ हेर, यहाँ मेरो सबै अफिसको स्टाफहरूले कति फोन आइरह यहाँ।
नआउनु नआउनु, मैले त अघि नै भोइस छोडेको थिएँ।
मार्छ मलाई अब।
कसैको विश्वास गर्ने जमाना छैन क्या सानीमा, सबैले हामी जस्तो मनको सफा मान्छे कोही हुन्नन्। जसलाई साथ सपोर्ट
यिनीहरू सब युट्युबीहरू भयो भन्दैमा सबै हुन्छन्।
जसलाई साथ सपोर्ट गर्यो नि लास्टमा फाल्टु हुन्छ क्या, चुपलाई बस्नु छोडिदिनु।
मैले त्यस्तो साथ सपोर्ट त्यो नभरतेलाई केही भनेको त्यो
फेरि हाम्रो भरत दाई चाहिँ कस्तो त, जता जता कुरा लायो त्यता त्यतै दौडिनु के छोरी मान्छे जस्तो।
त्यो कहिले भन्नुभएको छ भरतजी भनेर, फेरि कहिले भन्नुभएको छ?
कुरा लाग्यो भने दौडेर अरूलाई जस्तै पत्थरै भन्ठाने होला नि त मलाई। त्यसलाई म कहाँ छोड्छु अब? म भोलि त म त्यसको अफिस गएर कम्प्लेन गरेर म छोड्दिनँ नि। म त साइबरमा गएर मुद्दै दायर गर्छु नि, म कहाँ छोड्छु? म छोड्दिनँ नि। मलाई यति मलाई मेरो चरित्र हत्या गर्ने, मैले आखिरीमा मैले के नराम्रो भनेको भए मलाई गर्न मिल्छ, कसैलाई गाली गलोज सामाजिक सञ्जालमा भनेको भए त्यो ल्याओस्।
यस्तो दिदी मिल्नेसम्म मिलाउनु, यतैबाट मिल्छ भने।
के मिल्नेसम्म मिलाउने होइन, म अब मिल्ने कुरा त म जाँदै जाँदिनँ। मैले के एक शब्द पनि मैले कसैलाई नराम्रो भनेको छैन। हिजो सावित्रा रोयो मलाई, के अरे म त सुसाइड गर्ने अवस्था भयो भनेर मिना सिस्टर त्यस्तो नगरिस्यो भनेर त्यही पनि त्यति मात्र भनेको मैले त्यस्तो गाली गलोच त्यो मलाई कोही केटी मान्छेलाई मलाई गर्नु पनि छैन, यिनीहरू जस्तो हुँदा पनि होइन। मलाई यति भनेपछि कहाँ म छोड्छु त नि। मैले त्यसले जाँड खाएर भनेको थियो, त्यस्तो भनेको थियो, त्यो कुरामा पनि मलाई म लाग्दिनँ, म छोड्दिनँ। मैले के गर्छु मलाई मात्रै थाहा छ। यिनीहरू अरू जस्तो लाइफमा ढुकेर हे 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 गर्ने भन्ठानेको होला मलाई। अब मलाई यति म ऊ भएपछि म कहाँ छोड्छु? मैले छोड्छु भन्ठाने होला भरतले, मैले रक्सी खाएर बोलेँ, भोलि माफी मागेर छोड्छु भन्ठाने होला। कानुनको कठघरामा उभ्याएर मात्रै छोड्छु। मैले गलत गरे भए मलाई गरोस्, नभए भने मलाई यस्तो भन्ने त्यसलाई अधिकार कसले दियो? त्यसको श्रीमतीलाई भनेको जस्तो, त्यसको देविकालाई भनेको जस्तो मलाई भनेको होला। म कहाँ छोड्छु? मलाई अहिले मेरो फ्यामिलीबाट मलाई कति टर्चर आइरह। किन?